हेलो साथीहरू, नमस्कार नमस्कार सम्पूर्णलाई यतिखेर हार्दिक स्वागत गर्न चाहन्छु। आज तपाईँहरूलाई एकदमै खुसीको कुरा पनि हो र आज एकदमै सुनौलो दिनको अवसरको बारेमा यतिखेर जानकारी दिन लागिरहेको छु। के छ भन्दा आज नेपाल र युएईसँग नेपाल चाहिँ 2026 को लागि वर्ल्ड कप क्वालिफायर्स खेल्दैछ। कुराकानी गरौँ, म्याचको कुराकानी गरौँ। अस्ति जापानसँग उत्कृष्ट खेल खेल्दै नेपालले चाहिँ 2 अङ्कको साथमा आज क्वालिफायर्स खेल खेल्दैछ। 6 जना टिमहरू रहेका छन्, 6वटा टिम। ओमन र शीर्ष स्थानको कुराकानी गरौँ अङ्क तालिकासहित। यतिखेर ओमन अग्रपन्थीमा रहेको छ 1 पोइन्ट समथिङ रन रेटको आधारमा र नेपाल रहेको छ 1.8 रन रेटको आधारमा दोस्रो स्थानमा र युएई छ। त्यसैगरी कतार, जापान र सोमालिया गरेर 6वटा देशहरू रहेका छन्, जसमा 3वटा देशहरू जुन टप 3मा पर्ने 3वटा देशहरू चाहिँ वर्ल्ड कपको लागि सेलेक्ट हुनेछन्। अब शुक्रबारसम्म कुन देश जाँदैछ, कुन देश बाहिरिनेछ, 3वटा देशले वर्ल्ड कप खेल्दैछन्, 2026मा हुने वर्ल्ड कप खेल्दैछन्। यसको जानकारी तपाईँहरूलाई दिन लागिरहेको छु। नेपाल पनि एकदमै धेरै अवसर रहेको छ नेपाललाई त्यो वर्ल्ड कप खेल्न सक्ने अवसर रहेको छ, किनभने आज हुँदैछ एकदमै चिर परिचित देश हो युएईसँग प्रतिस्पर्धा हुँदैछ, निकै नै चिर परिचित। नेपालले एकदमै धेरै खेलहरू खेलिरहेको, T20 र 50 ओडिआईका धेरै खेलहरू खेलिरहेको देश हो युएई। आज 4:15 बजे, साँझको 4:15 बजे खेल हुँदैछ। तपाईँहरू पनि प्रत्यक्ष रूपमा हेरेर साथ दिनुहोला, नेपाललाई एकदमै सपोर्ट गर्नुहोला, किनभने दुईवटा महत्त्वपूर्ण खेल रहेका छन्, आजको युएईसँग र भोलि कतारसँग खेल्ने दुईवटा महत्त्वपूर्ण खेल रहेका छन्। यदि नेपालले दुईवटा खेल खेलेर अरू दुईवटा हारेको खण्डमा रन रेटमा जानुपर्नेछ र अन्य खेलहरू 3वटा खेल 4वटा खेल जित्न सक्यो भने त पक्कै पनि ग्रुपको विनर पनि हुनेछ। आशा गरौँ, हामी सबैले आशा गरौँ सबै खेलहरू जितोस् र नेपाल सहजै वर्ल्ड कपमा 2026मा जान सकोस्, किनभने यो लगातार हुने दोस्रो पटक हुन जान्छ। लगातार गत वर्ष पनि वर्ल्ड कप खेलेको थियो, तपाईँहरूलाई याद छ होला साउथ अफ्रिकासँगको त्यो खेल, 1 रनको खेल तपाईँहरूलाई याद छ होला, मुटु धड्किने खेल याद छ होला, नमिठो हामीलाई अझै पनि अनुभव छ। त्यो अनुभव मेटाउने प्रयासमा नेपाल लागिरहेको छ र आगामी वर्ष वर्ल्ड कप खेल्नको लागि एकदमै तयारी अवस्थामा रहेको छ। आज युएईसँग रहेको छ साँझ 4:15 बजे, भोलि रहेको छ कतारसँग 8:45 बजे। त्यसै गरी 29 गते ओमनसँग रहेको छ भने 29 गते ओमनसँग रहेको छ, 17 तारिकमा रहेको छ सामोसँग। यो तपाईँहरूलाई जानकारी दिएँ। 31 गते शुक्रबार सामोसँग रहेको छ, यो तपाईँहरूलाई जानकारी दिएँ। आजको खेल विशेष रहेको छ, किनभने चिर परिचित देश हो युएई। नेपालले कैयौँ पटक खेलहरू जितेको छ र कैयौँ पटक खेलहरू पनि हारेको छ, टाई पनि भएको छ। याद छ होला तपाईँहरूलाई गत वर्ष नै नेपालमा भएको खेल अन्तिम 50 ओडिआईको अन्तिम खेलमा चाहिँ नेपालले एकदमै रोमाञ्चक जित हासिल गरेको थियो। यस्तो खेल पनि हुन सक्छ आज है त युएईसँग, किनभने चिरपरिचित प्रतिद्वन्द्वी हो, दुवै उत्कृष्ट खेल खेलिरहेका देशहरू हुन्। युएई पछिल्लो समय एकदम फर्ममा रहेको हामी पनि देख्न सक्छौँ, पछिल्लो समय एकदम राम्रो खेलहरू प्रदर्शन गरिरहेको छ युएई। त्यसो त जापानको पनि नाम चर्चामा रहेको छ है, पछिल्लो समय जापानले पनि उत्कृष्ट खेलहरू खेलिरहेको छ। आज हेर्न सक्छौँ बेलुका एकदमै सबैले साथ दिनुहोला, सबैले लाइभ हेर्नुहोला, एकदमै सबैजनाले सपोर्ट गर्नुहोला। हेरौँ आजको खेल हामी जित्नै पर्छ, जित्नै पर्ने दबाबमा पनि छौँ एउटा कुरा, किनभने